नमस्कार। 44 करोडमा आइफा अवार्ड नेपालमा हुने भएको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बलिउडको प्रतिष्ठित इन्टरनेसनल इन्डिया फिल्म अवार्ड 2019 आइफा काठमाडौँमा हुने भएको छ। यसको नेतृत्वको जिम्मा नेपाल पर्यटन बोर्डलाई दिइएको मन्त्री परिषद बैठकले निर्णय गरेको छ। बिहिबार पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषदको निर्णयको बारेमा जानकारी दिँदै आइफा अवार्ड काठमाडौँमा हुने बताए। काठमाडौँ महानगरपालिका सह आयोजक रहने यस अवार्डमा 600 को आसपासमा पाहुनाहरूको उपस्थिति रहने सरकारको अनुमान छ। 60 भन्दा धेरै बलिउड कलाकारहरूको उपस्थिति रहने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। अवार्ड अगस्त अन्तिममा आयोजना हुने पर्यटन बोर्डका प्रमुख कार्यकारी दीपक जोशीले बताए। अवार्ड आयोजना गर्न पर्यटन मन्त्री वा राज्य मन्त्री संयोजक रहने गरी एक उच्चस्तरीय समिति समेत बनाइएको छ। यसले अवार्डका लागि सम्झौता सहजीकरण समन्वय गर्नेछ। कार्यक्रम नेपाल आर्मी मुख्यालय अगाडि रहेको मैदानमा गर्ने तय भएको छ। सञ्चार मन्त्री बास्कोटाका अनुसार अवार्डमा आउने कलाकार, निर्देशक र अन्य निम्तालुका लागि बस्ने व्यवस्था पर्यटन बोर्ड र महानगरले गर्नेछ। अवार्डको आयोजकसँगै सरकारले 20औं आइफा अवार्डका लागि 44 करोड 25 लाख रुपैयाँ सहित पाहुनाहरूको हवाई, खानपान तथा आवासको छुट्टै व्यवस्थापन गर्नेछ। यसअघि आइफाले आफ्नै निजी खर्चमा अवार्ड आयोजना गर्दै आइरहेको थियो। हरेक संस्करण बाहिरी देशमा हुँदै आएको यो award Malaysia, Singapore, America, Canada, Sri Lanka लगायतका देशमा भइसकेको छ। पहिलो पटक नेपालमा हुन लागेको आइफा अवार्डको कुल लागत 1 अर्ब हुने प्रारम्भिक अनुमान छ। भारतका कलाकारहरूको हवाई टिकट, होटल बसाई, सुरक्षा व्यवस्थापन, कार्यक्रम स्थल निर्माण तथा व्यवस्थापनमा ठूलो खर्च लाग्ने पर्यटन बोर्डले बताएको छ। आइफा प्रतिनिधि र सरकारी अधिकारीबीच अहिले छलफल भइरहेको छ। अभिनेता अमिताभ बच्चन आइफा अवार्डका ब्रान्ड एम्बेसडर हुन्। आइफा अवार्ड नेपालमा हुने यो खबरले तपाईहरू कतिको खुसी हुनुहुन्छ त? र तपाईहरूलाई मनपर्ने बलिउडका अभिनेता र अभिनेत्री को को हुन् त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।